सबैजनालाई नमस्कार। हाम्रो share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, गत वर्ष 2077 चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्मका लागि आईपियो निष्कासन गरी बाँडफाँड पनि गरिसकेको रुरु जलविद्युत कम्पनी लिमिटेडको सेयर चाहिँ नेप्सेमा कहिले सूचीकृत हुन्छ, दोस्रो बजारमा यसको पहिलो कारोबार कतिसम्ममा हुन सक्छ, साथै दोस्रो बजारमा कहिले आउँछ भन्ने विषयमा आम लगानीकर्ताको चासो हुनु स्वाभाविकै हो। अब भने आम लगानीकर्ताको प्रतीक्षाको घडी समाप्त भएको छ। उक्त कम्पनीको सेयर आज आइतबार चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। तसर्थ साथीहरू, आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई यस कम्पनीको कति किता सेयर नेप्सेमा सूचीकृत भयो, ओपनिङ रेन्ज कति, दोस्रो बजारमा पहिलो कारोबार कति र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि बेच्ने लगायतका यावत विषयमा सदाझै हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, गत वर्ष 2077 चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्मका लागि सर्वसाधारणका लागि चाहिँ आईपियो निष्कासन गरेको यस रुरु जलविद्युत कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित दरमा चाहिँ प्रिमियम बापत रु 20 थप गरी 120 रुपियाँ प्रति सेयर कित्ताका दरले 4,07,70,600 रुपियाँ बराबरको 4,70,706 कित्ता सेयरका लागि चाहिँ आवेदन खुला गरेको हो भने जसमध्ये 20,358 सेयर कित्ता सामूहिक लगानी कोषलाई, 8,154 कित्ता सेयर कर्मचारीका लागि र बाँकी रहेको 3,79,167 कित्ता सेयर सर्वसाधारणका लागि खुला गरेको अन्तिम दिनसम्म आइपुग्दा 2,80,68,10,800 रुपियाँ बराबरको 2,33,77,220 कित्ताका लागि चाहिँ झन्डै 16,70,000को हाराहारीमा चाहिँ आवेदनहरू परेका थिए भने जसमध्ये चाहिँ 15,90,896 जनाको मात्रै योग्य अर्थात् आवेदनहरू सदर भएको थियो। जसमध्ये 37,916 आवेदकले चाहिँ गोला प्रथा विधि मार्फत आईपियो हात पार्न सफल भएका थिए भने 15 लाखभन्दा बढी आवेदकहरूको चाहिँ हात खाली भएको यस रुरु जलविद्युत कम्पनी लिमिटेडको साधारण सेयर आज आइतबारबाट नेप्सेमा सूचीकृत भएको छ। साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको 4,07,706 कित्ता, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि बिक्री गरेको 4,07,705 कित्ता र यस कम्पनीका संस्थापकहरूले लगानी गरेको 32,61,644 कित्ता सेयर लगायत जम्मा कुल 40,77,055 कित्ता सेयर नेप्सेमा सूचीकृत भएको छ भने यस रुरु जलविद्युत कम्पनी लिमिटेडलाई चाहिँ नेप्सेले पहिलो कारोबारका लागि न्यूनतम 118 रुपियाँ 84 पैसादेखि अधिकतम 356 रुपियाँ 52 पैसासम्म चाहिँ ओपनिङ रेन्ज तोकेको छ। साथीहरू, प्रायःजसो कम्पनीहरूको सेयर नेप्सेमा सूचीकृत भएको भोलिपल्टदेखि दोस्रो बजारमा कारोबारमा आउने गर्दछ। साथै नेप्सेले यस कम्पनीको दोस्रो बजारमा कारोबारका लागि चाहिँ आरयु सङ्केत प्रदान गरेको छ। त्यस्तै साथीहरू, यस कम्पनीको पहिलो कारोबार कतिमा हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्दछ। उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म नेप्सेले ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि यस रुरु जलविद्युत कम्पनी लिमिटेडको चाहिँ आर्थिक वर्ष 2076-77 को चाहिँ वास्तविक प्रति सेयर नेटवर्थ भनेको 118 रुपियाँ 84 पैसा हो। यसलाई चाहिँ 3 गुणा गर्दाखेरि चाहिँ 356 रुपियाँ 52 पैसा हुन आउँछ। त्यसकारण नेप्सेले यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज न्यूनतम 118 रुपियाँ 84 पैसादेखि अधिकतम 356 रुपियाँ 52 पैसा चाहिँ तोकेको हो। त्यसकारण साथीहरू, भोलि दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार पनि 118 रुपियाँ 84 पैसादेखि 356 रुपियाँ 52 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि सुरु हुन सक्छ। त्यस्तै साथीहरू, अब यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि बिक्री गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि मेरो विचारमा तत्कालै बिक्री चाहिँ नगर्नुहोला। केही समयसम्मका लागि होल्ड गरेर 500-600सम्मको हाराहारीमा पुग्यो भने मार्केटको कन्डिसनलाई हेरेर अन्य सेक्टरहरू जसले राम्रो प्रतिफलहरू दिइरहेका छन् त्यसमा लगानी गर्न सकिन्छ। जस्तो अहिले ब्याङ्किङ सेक्टरहरू खासै बढिरहेको अवस्थामा छैन। केही समय पश्चात ब्याङ्किङ सेक्टरहरू पनि राम्रो प्रतिफल दिन सक्छन्। यसकारण साथीहरू, हजुरहरूले कुनै पनि सेक्टरमा लगानी गर्नु पूर्व आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। राम्रोसँग मार्केटलाई चाहिँ वाच गरिसकेपछि मात्रै डिसिसन लिनुहोला। साथीहरू, अन्तमा नेप्सेले कारोबारका लागि आरयु सिम्बोल दिएको यस कम्पनीको आईपियो हात पार्न सफल हुनुभएका यहाँहरूको दिन शुभ रहोस्। आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।